तपाईँहरूको बिचमा मैले वचन लिएर आएको छु, ए न्यू थिङ, एउटा नयाँ कुरो, अर्थात् एउटा नयाँ काम। म के विश्वास गर्छु भने यो दिनहरूमा परमेश्वरले नि हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा, अनि म यो पनि विश्वास गर्छु हाम्रो मण्डलीको लागि परमेश्वरले एउटा नयाँ काम गर्न लाग्नु भएको छ। हालेलुया। परमेश्वरले एउटा नयाँ काम, यो नयाँ काम भन्दै गर्दा चाहिँ यो नयाँ काम चाहिँ कस्तो काम भन्नुहुन्छ भने चाहिँ जुन काम चाहिँ तपाईँले कहिल्यै पनि देख्नु भएको छैन। हालेलुया। जुन काम चाहिँ परमेश्वरले जुन काम हाम्रो जीवनमा ल्याउनु हुँदैछ, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा जुन नयाँ काम चाहिँ परमेश्वरले गर्नु हुँदैछ नि, त्यो नयाँ काम चाहिँ तपाईँले कहिल्यै पनि तपाईँको जीवनमा देख्नु भएको छैन। हालेलुया। त्यो नयाँ काम चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्दै हुनुहुन्छ। हालेलुया। हुन्छ त, हामी पहिलो वचनमै जानेछौँ। यशायाह 43 को 18 र 19 पद। यशायाह 43 को 43, 18 and 19 verse। यहाँनिर बाइबलले भन्छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ काम गर्दैछु, अहिले नै यो प्रष्ट हुन्छ कि तिमीहरू यसलाई देख्दैनौ। म मरुभूमिमा एउटा बाटो र उजाड भूमिमा खोलाहरू बनाउँदैछु। हालेलुया। बितेको हप्तामा हामी लास्ट सन्डे चर्चमा आउन पनि सकेनौँ। अनि अमेरिकामा चाहिँ यति धेरै ठुलो हिउँको वर्षा भयो है त। अनि मान्छेहरू तयारी भइरहेको थियो होइन, सबैजना रेडी भइरहेको थियो अब ठुलो हिउँ आउँदैछ भनेर। म चाहिँ के विश्वास गर्छु भने यो हिउँ पछाडि चाहिँ परमेश्वरले अमेरिकामा नि मण्डलीमा एउटा ठुलो रिभाइभल, हालेलुया, एउटा ठुलो जागृति उहाँले ल्याउँदै हुनुहुन्छ। अनि त्यो जागृतिको लागि म चाहिँ तयार छु। हालेलुया, हालेलुया। अनि यहाँनिर बाइबलले यशायाह 43 को 18 र 19 पदमा के भन्छ भने, बितेको कुराहरूलाई भुल, उहिलेको कुराहरूलाई विचार नगर। 19 पदले यसरी भन्छ, हेर म एउटा नयाँ कुरा, अर्को बाइबलले भन्छ एउटा नयाँ काम गर्दैछु। हालेलुया। परमेश्वरले नि हाम्रो जीवनमा एउटा नयाँ काम, एउटा नयाँ कुरा गर्दै हुनुहुन्छ। तर परमेश्वरले त्यो नयाँ काम ल्याउनुभन्दा अगाडि यहाँनिर 18 पदमा के भनेको छ भने नि, बितेको कुराहरूलाई के गर्नु अरे? भुल्नु। Forget the former thing. बितेको कुराहरूलाई भुल्नु चाहिँ is not easy होइन। अतीतलाई भुल्नु कस्तो गाह्रो पर्छ नि होइन। हुन त हामी 2026 को आज हामी दोस्रो महिनामा प्रवेश गरेका छौँ। मलाई थाहा छैन तपाईँ कतिजना चाहिँ नि तपाईँको अतीतमै हुनुहुन्छ होला, 2025मै हुनुहुन्छ होला। कतिजना तपाईँ हुनु त तपाईँको शरीर यहाँ छ, चर्चमा छ, तर तपाईँको अतीत चाहिँ नि हुनसक्छ तपाईँ 1990मा छ होला है, हुनसक्छ तपाईँ 2020मा छ होला है। तर हामी चाहिँ कहाँ छौँ अहिले? 2026 को फेब्रुअरी फर्स्टमा छौँ। यहाँनिर बाइबलले के भन्दैछ भने नि, यशायाहले के भन्दैछ भने कि म तिमीहरूलाई एउटा नयाँ काम, I am doing a new thing. तर परमेश्वरले नि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा नि उहाँले नयाँ काम गर्नुभन्दा अगाडि चाहिँ उहाँले के भन्नुभएको छ? Forget the former thing. जब पनि परमेश्वरले नि केही कुरा गर्नु लाउनुहुन्छ नि, it's not easy to do होइन। उदाहरणको लागि येशूले भन्नुभयो फर्गेट एन्ड फर्गिभ होइन, क्षमा देऊ र त्यो कुरालाई के गर, बिर्स। It's not easy to do, तर इम्पोसिबल भन्ने चाहिँ छैन है। हालेलुया। असम्भव चाहिँ छैन। जब पनि परमेश्वरले नै हाम्रो जीवनमा केही कुरा गर, हाम्रो मण्डलीमा जब पनि परमेश्वरले यो गर भन्नुहुन्छ नि, आज्ञा दिनुहुन्छ नि, त्यसको मतलब यो होइन कि सजिलो हुन्छ भन्ने होइन, त्यसको मतलब यो पनि होइन गाह्रो छ भन्ने पनि होइन। किनभने येशूमा विश्वास गर्नेहरूको निम्ति नि केही कुरा असम्भव छैन। हालेलुया। हामीले येशूलाई विश्वास गरे। अनि यहाँनिर बाइबलले के भन्दैछ भने नि, फर्गेट the former thing, बितेको कुराहरूलाई, अतीतलाई के गर्नु, बिर्सिनु, त्यो अतीतको कुरालाई झुन्डेर नबस्नु भनेर नि यहाँ बाइबलले हामीलाई भन्दैछ। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने नि तपाईँले एउटा शब्द पाउनुहुन्छ, फर्गेट भन्ने, बिर्सिनु। फर्गेट भनेको चाहिँ नि के भन्नुहुन्छ भने नि, त्यो कुरा जुन कुरामा तपाईँ बातचित गर्नुहुँदैछ नि, तपाईँ बहस गर्नुहुँदैछ नि, त्यो अतीतको कुरालाई लिएर त्यसको विषयमा तपाईँ बोल्नै छोड्नु है। फर्गेट भनेको चाहिँ नि तपाईँले त्यो विषयमा बातचित गर्नु नै छोड्नु हो। यदि तपाईँ नि परमेश्वरको नयाँ कामभित्र चाहिँ नि तपाईँ पस्न चाहनुहुन्छ भने नि बाइबलले हामीलाई के भनेको छ भने नि तपाईँले के गर्नु पर्यो? तपाईँको अतीतलाई बिर्सिनु पर्यो। मलाई थाहा छैन तपाईँको अतीत कस्तो छ। यदि हामीले नि हाम्रो अतीतलाई चाहिँ हेरौँ भने नि, हामीले हिजोको दिनलाई चाहिँ हेरौँ भने नि तितो मिठो भएको छ है त। प्रत्येकको जीवनमा छ है त। प्रत्येकको जीवनमा अतीत छ, विगतको दिनहरू छ। विगतको दिनलाई हामीले कहिले पनि त्यसलाई सपार्न त सक्दैनौँ। त्यो हाम्रो मेमोरीमा छँदैछ है। हामीमा मेमोरी छ, हामीमा एउटा इमोसन, हामी भावनामा छ, हामी भावनामा जिउँछौँ, हामी शरीरमा जिउँछौँ। हाम्रो अतीत छँदैछ। कतिजनाको अतीतमा तपाईँलाई सानोमा तपाईँको बाबाआमाले कति गोदेको होला है त, है त। तपाईँको अतीत चाहिँ नि तपाईँले कति कठिनाइलाई तपाईँले सामना गर्नु पर्यो होला है त हिजोको दिनमा, होइन? तपाईँको अतीतमा हुनसक्छ तपाईँलाई सानैमा तपाईँको बाउले छोडेर गयो होला है। सुन्नुहोस् है, तर यहाँ बाइबलले के भन्दैछ भने फर्गेट the former things. हिजोको त्यो अतीतलाई के गर्नु अरे? बिर्सिनु पर्यो। त्यसमा नि तपाईँले नयाँ कुराभित्र नि नयाँ परमेश्वरको नयाँ काममा चाहिँ नि तपाईँ पस्नु छ भने चाहिँ यहाँ बाइबलले के उत्साह गर्दैछ भने नि तपाईँले के गर्नु पर्यो? तपाईँको अतीतलाई बिर्सिनु पर्यो। तपाईँलाई कसले चोट दियो, कसले तपाईँलाई दुःख दियो, हुनसक्छ कसैले तपाईँलाई स्कुलमा तपाईँको स्टुडेन्ट हुनुहुन्छ भने कसैले तपाईँलाई बुली गर्यो होला, सतायो होला, तपाईँ दुःख कष्ट कसैले तपाईँलाई अति नै नराम्रो गर्यो होला। तर यहाँनिर यशायाले के भन्दैछ भने नि परमेश्वरले को नयाँ काममा चाहिँ नि हामी पस्नु छ भने, परमेश्वरको त्यो नयाँ कामभित्र हामी जानु चाहिँ छ भने नि के गर्नु अरे? हामीले त्यो अतीतलाई बिर्सिनु पर्यो। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ शैतानले नि उसले प्रयोग गर्ने एउटा टुल्स, हतियार भनेको चाहिँ नि हाम्रो अतीत हो है। हाम्रो अतीतलाई लिएर उसले हाम्रै विरुद्धमा प्रयोग गर्छ, किनभने शैतानलाई हाम्रो भविष्य थाहा छैन। यदि शैतानले तपाईँको भविष्यको विषयमा बात गर्छ भने के गर्नुहोस्? उसले लाई, उसले झुट बोल्दैछ। के गर्नुपर्छ? हामीले उसलाई एक्सपोज गर्न सक्छौँ है त। किनभने शैतानलाई हाम्रो भविष्य थाहा छैन है त। भविष्य चाहिँ परमेश्वर येशूलाई थाहा छ। हाम्रो भविष्य, हामी कहाँ जान्छौँ है, हामी के गर्छौँ, हामी कुन चाहिँ आशिषमा पस्छौँ, परमेश्वरलाई मात्रै थाहा छ। तर शैतानलाई यो कुरा थाहा छ, हाम्रो विगतमा के भएको थियो शैतानलाई यो कुरा थाहा छ। अनि शैतानले नि एउटा यस्तो हतियार, जुन हतियार चाहिँ शैतानले हाम्रो विरुद्धमा प्रयोग गर्छ, त्यो चाहिँ के हो भन्दाखेरि नि हाम्रो अतीतमा घटेको घटनाहरूद्वारा। तितो मिठो भयो होला, परिवारमा झगडा भयो होला, दाजुभाइमा मरमिलाप झगडा भएको थियो होला, सासु बुहारीमा झगडा भएको थियो होला हिजोको दिनमा, होइन? आमा छोरीमा झगडा भएको थियो होला, तितो मिठो भएको थियो होला। शैतानले जहिले पनि नि युज गर्ने भनेको चाहिँ नि त्यो अतीतको कुरालाई हो है त। अनि यहाँनिर बाइबलले के भन्छ भने नि फर्गेट the former things, हिजोको कुरालाई बिर्सिनुहोस्, त्यो अतीतमा झुन्डेर नबस्नुहोस्। यसै कारण नि बाइबलले के भन्दैछ, फेरि पनि म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यशायाले के भन्दैछ, के अगमबानी बोल्दैछ भने नि यशाया 43 को 18 र 19 पद, बितेका कुराहरूलाई भुल, उहिलेको कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ काम गर्दैछु, अहिले नै यो प्रष्ट हुन्छ, के तिमीहरू यसलाई देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र उजाड भूमिमा खोलाहरू बनाउँदैछु। यसलाई हामी अझै डिपमा, गहिरोमा जानेछौँ ल। जब पनि यशायाले नि यो इजरायलीहरूको बिचमा यो अगमबानीको वचन ल्याउँदै थियो, यतिखेर इजरायलहरू उनीहरूको यो कन्टेक्समा यो उनीहरू इजरायलहरू चाहिँ केमा थियो भन्दाखेरि नि बेबिलोनको कैदमा थियो है यतिखेर। अनि यशाया अगमवक्ता चाहिँ नि इजरायलीहरूको बिचमा आएर के भन्दैछ भने नि तिमीहरूले चाहिँ नि उनीहरूको विगत चाहिँ कस्तो छ भने नि उनीहरूको वरिपरि हेर्ने उनीहरू चाहिँ बेबिलोनको कैदमा छ। अनि यति कैदमा मात्रै होइन, उनीहरूले चाहिँ कहिले पनि स्वतन्त्र हुन सकेको छैन, किनभने उनीहरू कैदमा छ। अनि यहाँनिर यशाया अचानक आएर के भविष्यवाणी गर्दैछ भने बितेको कुराहरूलाई भुल्नु भन्दैछ यशायाह अगमवक्ताले इजरायलीहरूलाई, बितेको कुराहरूलाई भुल, उहिलेको कुराहरूलाई विचार नगर। अनि इजरायलीहरूलाई यशायाह अगमवक्ताले के भन्दैछ भने नि, हेर परमेश्वरले तिमीहरूको बिचमा चाहिँ के गर्नुहुँदैछ, नयाँ काम गर्नुहुँदैछ। अनि यो भन्दै गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने नि, इजरायलले के सोच्यो होला भन्दाखेरि होला होला हाम्रो स्थिति देखेको छैन, उनीहरूको परिस्थितिले चाहिँ नि के भन्दैछ भने नि, अब हामी चाहिँ यहीँनिर हाम्रो जीवन चाहिँ यहीँ बित्ने रहेछ, यही थिचोमिचोमै हाम्रो चाहिँ जीवन बित्ने रहेछ, हाम्रो नानीहरू कहिले पनि स्वतन्त्र नहुने रहेछ, होइन? उनीहरूले इजरायलीहरूले चाहिँ यो सोच्यो होला है, जस्तै अगमवक्ता यशायाहले यो वचन उनीहरूको जीवनमा ल्याउँदै गर्दाखेरि नि उनीहरूको परिस्थिति चाहिँ के भन्दैछ भने नि, परिस्थिति चाहिँ उनीहरूको गाह्रो छ, दुःख छ है त इजरायलीहरूको जीवनमा। अनि उनीहरूले सोच्यो होला परमेश्वरले नयाँ काम होला होला, कसरी नयाँ काम गर्छ? किनभने नि इजरायलीहरूको चाहिँ नि कस्तो छ भने नि, वरिपरि नि उनीहरूको मरुभूमि छ है त। उनीहरू त्यो कैदबाट उनीहरू उम्क्यो भने पनि उनीहरू बाँच्न सक्दैन, किनभने उनीहरूको वरिपरि मरुभूमि छ। अनि यहाँनिर बाइबलले के भन्दैछ भने नि, यशायाहले भन्दैछ कि म एउटा नयाँ काम गर्दैछु। उनीहरूको अतीत चाहिँ बिग्रेको छ इजरायलीहरूको, उनीहरूको हिजोको दिन चाहिँ नि दुःख छ, कष्ट छ, न त आफ्नो घर छ होइन, तर उनीहरूको भविष्य चाहिँ के छ भने नि दुध र मह बग्ने देश छ। हालेलुया। जुन नयाँ काम यहाँनिर परमेश्वरले बोल्नु हुँदैछ नि, त्यो नयाँ काम चाहिँ के हो भन्दाखेरि नि दुध र मह बग्ने देश हो। हालेलुया, हालेलुया। अनि यहाँनिर बाइबलले भन्छ, हेर म एउटा नयाँ काम गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हामी नि प्रियहरू, म आजको दिनमा तपाईँहरूलाई म उत्साह गर्न चाहन्छु, परमेश्वरको नयाँ काममा नि हामी पस्नु छ भने हामीले अतीतलाई बिर्सिनै पर्छ। हामी अतीतमा चाहिँ झुन्डेर चाहिँ नि म नयाँ परमेश्वरको काममा प्रवेश गर्छु भनेर चाहिँ हुँदैन है त। अनि यसै कारणले नि तपाईँले अब यहाँ प्रत्येककोमा गाडी छ तपाईँको, अब यो सेवा सिद्धे पछाडि प्रत्येक गाडी लिएर घरमा जानुहुन्छ, तपाईँले अगाडि के देख्नुहुन्छ भने नि तपाईँको गाडीको अगाडि एउटा ठुलो सिसा विन्डसिल्ड छ है त। तर तपाईँको साइडमा हेर्नुभयो भने नि स्मल सानो रियर भ्यू मिरर छ है त। किन त त्यो साइडमा चाहिँ किन सानो सानो, अगाडि चाहिँ किन ठुलो छ भन्दाखेरि नि तपाईँ पछाडिको कुरो चाहिँ त्यति धेरै महत्त्वपूर्ण होइन, जुन कुरा चाहिँ नि अगाडि जाने कुरा चाहिँ महत्त्वपूर्ण हो। हालेलुया। किनभने नि अगाडि किन ठुलो सिसा छ, विन्डसिल्ड छ हाम्रो गाडीको अगाडि भन्दाखेरि नि, किनभने अगाडिको कुरा चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ महत्त्वपूर्ण हो। तपाईँले पछाडि हेरेर गाडी कुदाउनुहुन्छ हुँदैन, किनभने तपाईँ एक्सिडेन्टमा पर्न सक्नुहुन्छ। तपाईँ जे कुरा तपाईँले छोडेर आउनुभयो नि त्यो चाहिँ महत्त्वपूर्ण होइन है। तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो चाहिँ परमेश्वरको दृष्टिमा महत्त्वपूर्ण हो। हालेलुया। मैले बताउन चाहेको के हो भन्दाखेरि नि, विगत चाहिँ हाम्रो महत्त्वपूर्ण होइन है, अतीत चाहिँ हाम्रो महत्त्वपूर्ण होइन, तर भविष्य चाहिँ महत्त्वपूर्ण हो। यदि हामी भविष्यमा परमेश्वरको नयाँ काममा चाहिँ नि पस्नु छ भने हामीले विगतको कुरालाई हामीले बिर्सिनु पर्छ भनेर यहाँ बाइबलले हामीलाई भन्दैछ। अनि परमेश्वरले जुन नयाँ कामको विषयमा उहाँले चर्चा गर्नुहुँदैछ, त्यो नयाँ काम चाहिँ दुईटा कुरा यहाँ गर्नुभएको छ है। पहिलो काम चाहिँ के हो भन्दाखेरि नि, म मरुभूमिमा एउटा बाटो बनाउँदैछु, a way in the wilderness. पहिलो काम परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ त्यो चाहिँ कुन चाहिँ काम हो भन्दाखेरि नि, मरुभूमिमा एउटा बाटो। तपाईँले याद गर्नुभएको छ, मरुभूमिमा बाटो हुनु चाहिँ नि त्यो चाहिँ एकदमै असम्भव कुरो हो है त। एउटा पिक्चर, यो मैले एउटा पिक्चर ल्याएको छु, त्यो देखाइदिनुहोस् त। यहाँनिर तपाईँले के देख्नुहुँदैछ भने नि, यो बाटो चाहिँ नि यो कुनै पनि सहरको बिचको बाटो होइन। हेर्नुहोस् है, यो बाटो चाहिँ नि मरुभूमिको बिचमा बाटो हुँदैछ है। बाटो बन्नेको तपाईँले देख्नुहुन्छ। अनि यहाँनिर परमेश्वरले नै जुन नयाँ काम म तिमीहरूको जीवनमा गर्दैछु, त्यो नयाँ काम चाहिँ के हो भन्दाखेरि नि मरुभूमिमा एउटा बाटो बनाउनेछु। हालेलुया, हालेलुया। मलाई थाहा छैन तपाईँको परिस्थिति कस्तो छ। इजरायलीहरूको परिस्थिति पनि यस्तै थियो, मरुभूमि थियो, जहाँ चाहिँ नि मरुभूमिले के चाहिँ देखाउँछ भन्दाखेरि नि मरुभूमिमा चाहिँ केही कुराको उब्जनी पनि हुँदैन, केही कुरा फल्दैन पनि। मरुभूमिले चाहिँ के देखाउँछ भन्दाखेरि नि जहाँ चाहिँ एकदमै केही कुरा नै उन्नतिको कुराहरू हुँदैन, प्रगतिको कुराहरू हुँदैन। हुनसक्छ हाम्रो जीवन पनि नि, हाम्रो परिस्थिति पनि यस्तै होला है, मरुभूमि जस्तो होला, जहाँनिर चाहिँ केही नै अब नहुने रहेछ, कति भयो प्रार्थना गरेको होइन, जाति नहुने रहेछ भइरहेको होला तपाईँलाई, मेरो नानीहरू नसुध्रिने रहेछ जस्तो भइरहेको होला तपाईँलाई। तर परमेश्वरले नि आजको दिनमा के भन्नुहुँदैछ, म तिमीहरूको जीवनमा नयाँ काम गर्दैछु। त्यो नयाँ काम चाहिँ नि यो चाहिँ नेचुरल हुनेवाला छैन है, तर यो नयाँ काम जो म तिमीहरूको जीवनमा गर्दैछु त्यो चाहिँ सुपर नेचुरल हुनेवाला छ। हालेलुया। जो चाहिँ अलौकिक हुनेवाला छ, असम्भव एकदमै। त्यो चाहिँ नि मान्छेको दृष्टिमा चाहिँ नि यो चाहिँ असम्भव छ, किन मरुभूमिमा नि बाटो हुनु चाहिँ नि असम्भव कुरो हो। तपाईँले इजरायलीहरूकै विषयमा हेरौँ न होइन, जब पनि परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिएर मोसाको नेतृत्वमा उनीहरू जाँदै थियो है त, बाटोमा मरुभूमिमा जाँदै थियो, त के भयो भन्दाखेरि परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिनुभयो, त्यो बन्धनबाट इजरायलीहरूलाई उहाँले निकालेर ल्याउनु भयो। अनि मोसाको नेतृत्वमा चाहिँ नि अब इजरायलीहरू जाँदै थियो, अनि जाँदै गर्दाखेरि चाहिँ नि उनीहरूको अगाडि चाहिँ एउटा यस्तो ठुलो बाधा आएको छ है त, एउटा यस्तो ठुलो बाधा। त्यो चाहिँ के हो भन्दाखेरि बाइबलले भन्छ लाल समुद्र। खोलाको कुरा गरेको छैन है बाइबलले, समुद्र। समुद्र भनेको चाहिँ नि तपाईँले पूर्वबाट यताबाट उता पनि देख्न सक्नुहुन्न, केही देख्नुहुन्न, किनभने समुद्र भनेको चाहिँ यति ठुलो हुन्छ है त। अनि नि इजरायलीहरू जाँदै गर्दाखेरि चाहिँ नि उनीहरूको अगाडि चाहिँ के आएको छ, के बाधा आएको छ? लाल समुद्र। उता जाउँ भन्दाखेरि लाल समुद्र छ, पछाडि जाउँ भन्दाखेरि के छ? अब मिश्रको सेनाहरू चाहिँ मार्नको लागि आउँदैछ है त। अब इजरायलीहरू चाहिँ बिचमा छ, अनि उनीहरू के गर्न लागे भन्दाखेरि चाहिँ उनीहरू गनगनाउन थालेको छ, परमेश्वरलाई पुकार गरेका छन्। अनि उनीहरूले चाहिँ मोसालाई गनगनाउन थालेको छ। त्यो गनगन चाहिँ के हो भन्दाखेरि उनीहरूले चाहिँ के हामीलाई मर्नको निम्ति मिश्रमा च्यान थिएन र तपाईँले यो उजाड भूमिमा ल्याउनु भयो, अब हामी मर्छौँ। उनीहरू डराएको छ, किनभने बाटो कतै पनि छैन। अगाडि जाउँ भन्दाखेरि त के छ? लाल समुद्र छ, तर्न सकिँदैन। एउटा साधारण खोला त हामीलाई तर्नु कति गाह्रो लाग्छ होइन, मलाई पनि पौडी आउँदैन, यति डर लाग्छ पानी भने पछाडि है। तर मेरो छोरा, प्रभुलाई धन्यवाद होस्, मेरो छोरालाई आउँछ पौडी खेल्नु। हालेलुया। कोही कोही बेला खोलातिर जाँदा आँटमा आउँदो रहेछ छोरालाई, छोरा त जान्दछ होइन पौडी खेल्नु। मैले बताउन चाहेको अब इजरायलीहरू उम्किने बाटै छैन, अगाडि जाउँ भन्दाखेरि ठुलो लाल समुद्र छ, अनि पछाडि जाउँ भन्दाखेरि के छ? मिश्रको सेनाहरू चाहिँ अब मार्नको लागि आउँदैछ, मार्नको लागि आउँदैछ। उनीहरू यति धेरै डराएको छ। डर चाहिँ नि सबैलाई आउँछ, हेर्नुहोस् है, डर आउँदैन, यो डर चाहिँ युनिभर्सल हो होइन, राजालाई पनि आउँछ, प्रजालाई पनि आउँछ, पास्टरलाई पनि आउँछ है डर, अनि विश्वासीलाई पनि आउँछ। अनि उनीहरू यहाँ इजरायलीहरू यस्तो डराएको छ, यति धेरै त्रास भएको छ। तर यति डराएको अवस्थामा नि जहाँनिर चाहिँ इजरायलीहरूले कतै पनि बाटो देखेको छैन, सबै क्षेत्रमा सबै वरिपरि नै बाटो बन्द भएको बेलामा चाहिँ परमेश्वरले एउटा अचम्मको काम गर्नुभयो। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँले बाइबलमा पाउनुहुन्छ, परमेश्वरले के गर्नुभयो? लाल समुद्रलाई दुई भाग पार्नुभयो। हालेलुया। त्यो लाल समुद्रलाई यो मान्छेको दृष्टिमा चाहिँ नि असम्भव कुरा थियो, उनीहरूले सोचेको पनि थिएन होला। हेर्नुहोस् है, कोही कोही बेला नि हाम्रो जीवनमा पनि नि यस्तै समस्या आउँछ, यता पनि जाने बाटो छैन, उता पनि जाने बाटो छैन। डक्टरले के भन्दैछ? मर्छ भन्दैछ। हेर्नुहोस् है, तर नि म तपाईँलाई उत्साह गर्न चाहन्छु, त्यो मर्छ भनेको ठाउँमा पनि नि तपाईँले परमेश्वरलाई चाहिँ विश्वास गर्नुभयो, तपाईँले बाइबलमा चाहिँ विश्वास गर्नुभयो भने नि परमेश्वरले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। हालेलुया। हामी यस्तो परमेश्वरलाई आराधना गर्छौँ प्रिय। म तपाईँलाई उत्साह गर्न चाहन्छु, जसले चाहिँ नि त्यो लाल समुद्रलाई पनि नि दुई भाग बनाएर बाटो बनाउनु भयो भनेर बाइबलले भन्दछ। हालेलुया।
विचार गर्नुहोस्, त्यही परमेश्वरलाई हामी आराधना गर्छौँ प्रिय, त्यही परमेश्वरलाई हामी पुज्छौँ प्रिय। अनि कोही कोही बेला नि हाम्रो जीवनमा पनि त्यस्तै हुनसक्छ। अनि यहाँनिर तपाईँले के पाउनुभयो? पहिलो काम चाहिँ के थियो भन्दाखेरि परमेश्वरले नि हाम्रो जीवनमा के गर्नुहुन्छ अरे? मरुभूमिमा एउटा बाटो बनाउनुहुन्छ। दोस्रो काम परमेश्वरले दोस्रो काम के गर्नुहुँदैछ? यहाँनिर बाइबलले भन्छ यशायाह 43:19 पदमा, र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। सबैले भनेछ हालेलुया। के अरे भन्दाखेरि दोस्रो काम चाहिँ के हो भन्दाखेरि परमेश्वरले दोस्रो नयाँ काम हाम्रो जीवनमा ल्याउने कुरा चाहिँ के हो भन्दाखेरि नि रुखो जमिनमा खोलाहरू। यो चाहिँ नि तपाईँले वरिपरि रुखो जमिन छ, मरुभूमि छ, मरुभूमिमा पानी चाहिँ नहुनु पर्ने हो। तर नि तपाईँले यहाँ फोटोमा तपाईँले के देख्नुहुँदैछ भने यहाँ तस्बिरमा तपाईँले बिचमा यो रुखो जमिनमा चाहिँ नि मरुभूमिको बिचमाबाट चाहिँ एउटा खोला बग्दैछ है त। हालेलुया। अनि परमेश्वरले दोस्रो काम हाम्रो जीवनमा गर्न लाग्नु आँट्नु भएको चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि नि रुखो जमिनमा, river in the desert. English बाइबलले भन्छ कि म जो नयाँ काम म गर्दैछु तिमीहरूको जीवनमा, जो नयाँ काम म तिमीहरूको परिवारमा गर्दैछु, जो नयाँ काम म तिमीहरूको मण्डलीमा, तिमीहरूको देशमा गर्दैछु, त्यो नयाँ काम चाहिँ के हो भन्दाखेरि रुखो जमिनमा खोलाहरू बगाउँदैछु। हालेलुया, हालेलुया। अब हामी विशेष गरी म तिनवटा कुरालाई तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि नि परमेश्वरको कामभित्र प्रवेश गर्नदेखि तिनवटा बाधाहरू जसले चाहिँ हामीलाई अड्काउँदछ, त्यो कुरालाई म तपाईँहरूको बिचमा बोल्न चाहन्छु। ल, तिनवटा यस्तो किसिमको बाधाहरू छ जसले चाहिँ नि हामीलाई परमेश्वरको नयाँ कामभित्र प्रश्नदेखि हामीलाई बाधा दिँदछ। पहिलो चाहिँ हो ड्वेलिङ इन our past, पुरानो कुरामा अड्किएर बस्नु। हामी सबैजना बाइबलको वचनलाई हामी निकाल्नेछौँ। पहिलो बाधा चाहिँ हो ड्वेलिङ इन our past. ल, हामी लुका 24:13 देखिको 16 पदसम्म हामी पढ्नेछौँ। त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरूशलेमबाट प्राय 11 किलोमिटर टाढाको इमाउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। 14 पदले भन्छ, घटेको सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो, तर तिनीहरूको आँखा उहाँलाई चिन्न नसक्ने तुलाएका थिए। हालेलुया। अब सबैले यता हेर्नुहोस् ल। यहाँनिर तपाईँले नि लुका 24:13 पद केबाट सुरु भएको छ भन्दाखेरि त्यही दिनबाट सुरु भएको छ। त्यही दिन भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि जुन दिन चाहिँ नि येशू ख्रीष्ट बौरी उठ्नुभयो, जुन दिन येशू ख्रीष्ट बौरी उठ्नुभयो त्यो दिन चाहिँ के भएछ अरे भन्दाखेरि नि येशूको दुईजना चेलाहरू चाहिँ नि आपसमा बातचित गर्दै थिए है त। बाइबल भन्छ उनीहरू चाहिँ बातचित, अब सबैले यता हेर्नुहोस् ल, उनीहरू चाहिँ नि बातचित गर्दै, उनीहरू चाहिँ बहस गर्दै, यति मिठो गफ थियो होला नि सायद होइन, बातचित गर्दै उनीहरू कता जाँदैछ? इमाउस नाउँ भएको एउटा गाउँतिर जाँदैछ। त्यो चाहिँ यरूशलेमबाट चाहिँ कति किलोमिटर टाढाको छ? 11 किलोमिटर टाढा। अनि उनीहरू जाँदै थिए। यहाँ 14 पदले भन्छ, घटेको सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। अब घटेको घटनाहरू भन्नुको मतलब के हो भन्दाखेरि नि येशू ख्रीष्टको घटना, मृत्युको विषयमा उनीहरू यति धेरै बातचित गर्दै थिए। येशू ख्रीष्ट कसरी क्रुसमा मरे, उहाँलाई कसरी क्रुसमा टाँगे, येशू ख्रीष्ट चिहानमा कसरी गाडे, अनि येशू ख्रीष्टलाई कसरी क्रुसमा टाँगे, त्यो घटेको घटना भन्नुको मतलब चाहिँ नि येशू ख्रीष्टको मृत्युको विषयमा उनीहरू गफ गर्दै गर्दै चाहिँ के गर्दै थिए अरे? जाँदै थिए। उनीहरू यति मिठो गफ गर्दै चाहिँ उनीहरू जाँदै थिए भन्छ। अनि यहाँनिर 15 पदमा के भनेको छ भने नि तिनीहरू आपसमा बातचित गर्दै बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूको साथ लाग्नुभयो, तर तिनीहरूको आँखा उहाँलाई चिन्न नसक्ने तुल्याएका थिए। अब सुन्नुहोस् है प्रिय, यिनीहरूले बाइबलले के भन्छ भने नि, तिनीहरूको आँखा चाहिँ नि उहाँलाई चिन्न नसक्ने तुल्याएका थिए। अनि यो जो व्यक्तिहरू छ उनीहरू चाहिँ नि यीशुकै चेला हो। तपाईँले हेर्नुभयो भने नि 3 वर्ष 3.5 वर्षसम्म चाहिँ नि यीशुसँगै खाएको, यीशुसँगै सुतेको, यीशुले गरेको चिन्ह र चमत्कार कामहरू उनीहरूको आँखाले देखेको। तर यहाँ बाइबलले के भन्दैछ भने नि, उनीहरू यति साह्रो गफ गर्दैछ यीशुको मृत्युको विषयमा। अनि यीशुको चियान चाहिँ नि यीशुको विगत थियो है त। तब एकदमै यो एकदमै प्रकाशको कुरो चाहिँ के छ भने नि, उनीहरू चाहिँ नि अतीतको कुरामा यति धेरै अल्झेको छ नि। अनि उनीहरू चाहिँ नि, अनि यीशुसँगै आयो उनीहरूसँगै, तर उनीहरूले यीशुलाई चिनेन। शरीरको आँखाले त देख्दैछ यीशुलाई, यीशुसँगै छ उनीहरूसँगै, र पनि चिनेन भन्छ बाइबलले। अब यो यीशुको चेलाहरू हो है, विचार गर्नुहोस् है, यीशुसँगै 3.5 वर्षसम्म, यो हप्ताको कुरो छैन, एक दिनको कुरो छैन। हामीले एक दिन चिनेको मान्छेलाई त हामी कहिल्यै बिर्सिँदैनौँ, हो किन भन्नुहोस् त? तर यो चेलाहरू चाहिँ नि 3.5 वर्षसम्म यीशुसँगै खाएको, यीशुसँगै सुतेको, यीशुसँगै प्रचार गर्नु गएको। अर्को भाषामा भन्नुपर्दाखेरि 3.5 वर्षसम्म चाहिँ यीशु सँगसँगै थियो, उनीहरू सँगसँगै थियो, सेवाकाईमा थियो उनीहरू है, सँगसँगै प्रार्थना गरेको। तर के छ, यीशुसँगै अनि उनीहरू बातचित गर्दै जाँदैछ, तर यीशुलाई उनीहरूले चिनेन। अनि यहाँनिर मैले तपाईँलाई पहिलो बाधा के भने भन्दाखेरि नि, ड्वेलिङ इन our past, अतीतको पुरानो कुरामा अड्किएर बस्नु। किन त उनीहरूले यीशुलाई चिनेन भन्दाखेरि नि, उनीहरू नि त्यो अतीतकै कुरामा यीशुको कुरामा नि उनीहरू यति साह्रो त्यो गफमा यति मग्न भयो। कोही कोहीलाई थाहा छ तपाईँलाई, विशेष गरी दिदीबहिनीहरू हुनसक्छ है, यति मिठो गफ हुन्छ दिदीबहिनीहरूको होइन, दुध पोखेको थाहा छैन, बिर्सिन्छौँ हामी, हो किन भन्नुहोस् त? सत्य कुरो। कोही कोही बेला म मेरो जीवनमा पनि घटेको छ, कोही कोही बेला म साथी आमासँग गफ गर्दा चाहिँ नि, अब नानीलाई म यो हप्ता के भयो, एलानालाई बिहान उठेर म सिरियल दिन्छु, दुध उमाल्दै थिएँ, दुध उम्लेर गएको कहिले थाहै भएन, किनभने म यति आमासँग गफमा नि यति भुलेको छु, म डुबेको छु है त। अनि कोही कोही बेला के हुन्छ भने नि, हामी गफमा यति धेरै डुल्छौँ, को आउँदैछ को जाँदैछ थाहै हुँदैन, हो किन भन्नुहोस् त? को आउँदैछ। अनि यो चेलाहरूको जीवनमा तपाईँले यसो हेर्नुभयो भन्दाखेरि चाहिँ नि उनीहरू चाहिँ नि के छ अरे, उनीहरू घटेको घटनाहरूको विषयमा यति धेरै बातचित गर्दैछ। घटेको घटना चाहिँ के थियो भन्दाखेरि यीशुको मृत्युको विषयमा, मृत्युको घटनाको विषयमा, यीशुलाई कसरी मारे, कसरी क्रुसमा गए, त्यो घटना, त्यो अतीतको घटनामा पनि उनीहरू यति धेरै डुबेको छ। अनि यीशु उनीहरूसँगै आउँदाखेरि पनि यीशुलाई चिनेको छैन। धेरैचोटि नि हामी नि विगतको कुरामा नि अड्केर बस्दाखेरि पनि नि हामी नयाँ काममा, परमेश्वरले गर्दै लाग्नु भएको नयाँ काममा हामी बस्न सक्दैनौँ। उनीहरू नि जो यीशु उनीहरूको साथमा छ नि, मरेको यीशु हो र चिहानमा गाडेको यीशु हो र, जो यीशु उनीहरूको साथमा छ उहाँ यीशु त मृत्युलाई जितेर बौरी उठेको यीशु छ नि त, हो किन भन्नुहोस् त? यीशुको वर्तमान चाहिँ के छ भन्दाखेरि नि प्रिय, एकदमै मिठो कुरो चाहिँ के छ भने यीशुको वर्तमान चाहिँ उहाँले मृत्युलाई जितेर बौरी उठिसक्नु भएको छ। उहाँ त महिमित शरीरमा हुनुहुन्छ, हेर्नुहोस् है त। तर यीशुको विगत चाहिँ के छ भने च्यान हो नि त। त्यो च्यान चाहिँ नि यीशुको विगत थियो, यीशुको अतीत थियो। त्यो क्रुस चाहिँ नि यीशुको अतीत थियो। तर अहिले यीशुको वर्तमान चाहिँ नि उहाँले त्यो मृत्युलाई परमेश्वरले के गर्नुभयो भन्दाखेरि नि, परमेश्वरले नि येशूको जीवनमा त्यो मृत्युलाई नै जितेर, त्यो च्यानलाई नै उहाँले तोडेर चाहिँ त्यो मृत्युलाई जितेर उहाँ बौरी उठिसक्नु भयो। अनि येशूको चेलाहरू नि त्यो पुनरुत्थानको शक्तिभित्र उनीहरू प्रवेश गर्नै सकेको छैन। जो काम चाहिँ परमेश्वरले येशूको जीवनमा गर्नुभयो त्यो कामभित्र उनीहरू प्रवेश गर्न सकेकै छैन। किन भन्दाखेरि चाहिँ नि मैले यसो आज बिहान पनि उठेर यो वचनलाई म पुरा मेडिटेट गर्दै थिएँ। वाइ भन्दाखेरि नि किनभने उनीहरू अतीतमै छ। उनीहरू केमा छ अरे? अतीतमै छ, हिजोको कुरामै छ। धेरैचोटि नै हाम्रो विश्वासीको जीवनमा पनि नि के हुन्छ भने नि हामी अतीतमै अड्केर बसिरहेका छौँ। आजभन्दा कति वर्ष के गरेको अरे, कसैले चोट दिएको, कहाँ म त्यसलाई क्षमा दिनु र, होइन? एउटा भनाइ छ नि, मलाई मनपर्छ, एउटा बिख बिनाको सर्प के सर्प, एक बिनाको छोरा के को छोरा भन्छ नि, होइन? कसरी बिर्सिनु र, फल्ना यसले मलाई त यस्तो पो गरेको थियो त, होइन? त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ के भन्दै गएको, तपाईँ अतीतमै हुनुहुन्छ, तपाईँ अतीतमा नै, पास्टमा नै हुनुहुन्छ, तपाईँ हिजोको दिनमै हुनुहुन्छ। कोही कोही बेला के हुन्छ भने कि अब आजभन्दा कति वर्ष अगाडि कसैले तपाईँको मन दुखाएको, कसरी बिर्सिनु र, होइन? कसरी चाहिँ बिर्सिनु भन्छ नि, होइन? त्यसले चाहिँ के भनेको भन्दाखेरि तपाईँ अतीतमै हुनुहुन्छ। अब त्यो तपाईँ अतीतमै अड्केर बस्यो भने चाहिँ परमेश्वरले गर्दै लाग्नु भएको नयाँ काममा तपाईँ प्रवेश गर्न सक्नुहुन्न प्रिय। बाइबलले यो यीशुको चेलाहरूको जीवनमा नि मैले चाहिँ यसो मेडिटेट गर्दै लाँदाखेरि चाहिँ त्यही पाएँ। उनीहरू यति साह्रो त्यो घटेको घटनाहरूको विषयमा चाहिँ उनीहरू बातचित गर्दैछ। अनि यति साह्रो उनीहरू यति साह्रो अब पुरा डुबेको छ नि, होइन? डुबेको छ। कोही कोही बेला यस्तो गफ मिठो हुन्छ। मेरो आमाको सबैभन्दा, अब मेरो चाहिँ आमाको कुरा आउँछ हो, आमाको कुरो पनि आउँछ। आमासँग चाहिँ नि म यति डुब्छु गफमा नि, 1 घन्टा 2 घन्टा बित्छ, कोही बेला म छक्कै लाग्छ। अब त्यो चाहिँ के हो भन्दाखेरि नि गफमा डुबेको नि अब हो, गफमा चाहिँ यति मिठो हुन्छ आमाको गफ, होइन? ओहो, आमाहरूको लागि प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ न। बाउहरूको लागि पनि हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। मैले बताउन चाहेको चाहिँ नि यो चेलाहरू नि एक्ज्याक्टली उनीहरू नि घटेको घटना येशूलाई ओहो कस्तो गरेर नि त्यो हाम्रो येशू हुनुहुन्थ्यो, उहाँ वचन र केमा पनि शक्तिशाली हुनुहुन्थ्यो, वचन र काममा पनि शक्तिशाली हुनुहुन्थ्यो, होइन? तर उहाँलाई के गरे? उहाँलाई त क्रुसमा मारे भन्दैछ। उनीहरू त्यो घटेको घटनामा यति धेरै डुबेको छ। त्यसै कारणले गर्दाखेरि नि पुनरुत्थान भएको येशू उनीहरूसँगै छ, तर उनीहरूले के गरेको छ? चिनेकै छैन। शरीरको आँखाले देख्दैछ है, यसो हेर्दैछ येशूलाई, तर के गरेको छैन? चिन्न सकेको छैन। वान अफ the reason चाहिँ के हो भन्दाखेरि नि उनीहरू अतीतमा नै छ, अतीतको कुरामा नै, अतीतको बातचितमा नै उनीहरू डुबिरहेको छ। यसै कारणले नि उनीहरूले पुनरुत्थानको शक्तिभित्र प्रवेश गर्न सकेकै छैन। पुनरुत्थान हुनुभएको त्यो मृत्युलाई जितेर बौरी उठ्नु भएको यीशुलाई उनीहरूले चिन्न सकेकै छैन। किन भन्दाखेरि नि उनीहरू अतीतमा नै डुबेर बसिरहेको छ। यसै कारण म तपाईँलाई उत्साह गर्न चाहन्छु, हाम्रो अतीतलाई बिर्सौँ प्रिय। यसको मतलब यो होइन कि त्यो तपाईँको एउटा कथा थियो होला। सबैको अतीत छ है, मेरो पनि छ। अब म अहिले 37, 38 वर्ष पुगेँ, होइन? मेरो अतीत चाहिँ त्यति लामो छ है त। तपाईँको कतिजनाको 60 वर्षसम्मको अतीत छ है, 65 वर्षसम्मको चाहिँ अतीत छ। तपाईँको अतीत चाहिँ नि भुटानदेखि लिएर क्याम्पदेखिको लिएर अब तपाईँको अतीत चाहिँ अमेरिकामा पनि छ। तर नि परमेश्वरको आश्चर्य कामभित्र प्रवेश गर्नु छ, परमेश्वरको नयाँ काम नयाँ कुराभित्र चाहिँ नि छिर्नु छ भने चाहिँ नि हामीले के गर्नु पर्यो? अतीतको त्यो घटनाहरूलाई हामीले बिर्सिनु पर्यो। कसले तपाईँलाई मन दुखाएको थियो, कसले तपाईँलाई गाली गरेको थियो, यी सबै कुरा बिर्सिनु पर्यो प्रिय। बाइबलले हामीलाई यही उत्साह गर्दछ। हालेलुया, हालेलुया। एउटा बच्चाको म उदाहरण दिन चाहन्छु। जसरी एउटा बच्चा चाहिँ नि जब पनि 9 महिना उसको आमाको कोखभित्र हुन्छ, उसको आमाको कोखभित्र हुँदाखेरि चाहिँ नि बच्चाको त्यो एउटा नाइटोबाट चाहिँ नि एउटा अन्ध्र जसलाई नाभि भन्छ, त्यो अन्ध्र चाहिँ नि गएर उसको साथीसँग जोडिएको हुन्छ, हो किन भन्नुहोस् त? अनि त्यो नाभिबाट चाहिँ नि त्यो अन्ध्रबाट चाहिँ बच्चा जीवित रहनको निम्ति अब न्युट्रिसन भयो, होइन, अक्सिजन भयो, जति पनि कुराहरू चाहिँ त्यो नाभिबाट बच्चाले पाउँदो रहेछ ऊ जीवित रहनको लागि। तर जसै बच्चा जन्मिन्छ नि, जसै बच्चा यस पृथ्वीमा जन्मिन्छ नि, डक्टरले के गर्दो रहेछ भन्दाखेरि चाहिँ नि त्यो नाभि जो अन्ध्रा चाहिँ साथीसँग जोडेको छ त्यो बच्चाको चाहिँ काटेर फ्यालिदिँदो रहेछ, चुटाएर फ्यालिदिँदो रहेछ। यदि त्यो बच्चा चाहिँ नि पृथ्वीमा जन्मेर बाँच्नु छ, ऊ यस पृथ्वीमा जन्मेर चाहिँ ऊ बाँच्नु छ भने चाहिँ नि त्यो बच्चालाई के गर्नु पर्दो रहेछ? जो उसको अन्ध्रा छ, जो नाभि छ, त्यसलाई काटेर चाहिँ नि त्यो साथीलाई फ्याल्नु पर्दो रहेछ। मैले बताउन चाहेको चाहिँ के भन्दाखेरि नि आज यस्तो कुराहरू होला है, जो कुराहरू चाहिँ तपाईँ अड्केर बसिरहनु भएको छ होला। अब त्यो कुराहरूलाई तपाईँले फ्यालिदिनुहोस्, चुटाएर फ्यालिदिनुहोस्। रिसिपीका कुराहरू, क्षमा नदिने कुराहरू तपाईँले फ्यालिदिनुहोस्। जसरी त्यो बच्चा चाहिँ नि बाँच्नु छ भने चाहिँ नि उसको साथी जो पहिला चाहिँ 9 महिनासम्म चाहिँ सँगै थियो, त्यही साथीबाटै, त्यो नाभिबाटै उसले अक्सिजन पनि पाउँदै थियो, खानेकुराहरू न्युट्रिसन पनि पाउँदै थियो। अनि तर ऊ जसै जन्मिन्छ नि डक्टरले के गर्दो रहेछ, त्यो नाभिलाई काटेर फ्यालिदिँदो रहेछ। त्योबाट चाहिँ त्यो साथीबाट चाहिँ ऊ छुट्टिनै पर्छ ऊ बाँच्नको निम्ति। एक्ज्याक्टली नै प्रिय, परमेश्वरको नयाँ कामभित्र हामी पस्नको निम्ति चाहिँ नि यो जति पनि अतीतको कुराहरू छ नि, हिजोको कुराहरू छ नि, जति पनि तितोपनाको कुराहरू छ नि, यो कुरालाई हामीले हाम्रो जीवनबाट छुटाउन आवश्यक छ। हालेलुया, हालेलुया। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु है। अनि हाम्रो शैतानले कोसिस चाहिँ गर्छ है। शैतानले जहिले पनि, मैले अघि पनि तपाईँलाई भन्दै थिएँ, शैतानले नि ल्याउने भनेको चाहिँ अतीतै हो हाम्रो जीवनमा, अतीतको कुराहरू ल्याइदिन्छ। अनि शैतानले के भन्छ भने नि, यदि हाम्रो अतीत चाहिँ राम्रो छ भने उसले के भन्छ थाहा छ तपाईँलाई? अब यति नै हो तेरो राम्रो जीवन चाहिँ, अबदेखि चाहिँ उता चाहिँ तँ चाहिँ राम्रो हुनेवाला छैन भन्छ। यदि हाम्रो अतीत, हाम्रो पास्ट लाइफ चाहिँ खराब छ भने उसले के भन्छ भन्दाखेरि नि, तेरो जिन्दगी चाहिँ यो खराबै भएर बित्छ भनेर भन्छ है। अनि जहिले पनि याद गर्नु, शैतानले हामीलाई एट्याक गर्ने भनेको चाहिँ हाम्रो अतीतको कुराहरूबाट हो, अतीतको कुराहरू ल्याइदिन्छ है। त्यो भएर नि हामीले परमेश्वरको नयाँ कामलाई देख्नु छ भने हामीले अतीतलाई बिर्सिनु आवश्यक छ। हालेलुया, हालेलुया। सुन्नुहुँदैछ? पहिलो इतिहास 4:9 पद, यहाँनिर बाइबलले भन्छ, याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए, तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन् मैले त्यसलाई वेदनामा जन्माएँ। अब सबैले यता हेर्नुहोस् ल, यो वचनलाई नि यसो तपाईँले दुई भागमा हामी यसलाई दुई भागमा हेर्नेछौँ ल। तपाईँले अगाडिको भागलाई हेर्नुभयो भने नि, याबेस आफ्ना दाजुभाइहरू भन्दा चाहिँ नि बढी मानका थिए भन्छ अगाडिको भागले। यसलाई हामी हेर्नेछौँ। अनि अलिक तल चाहिँ नि यो अगाडिको भागले चाहिँ नि उसको वर्तमान कुरालाई बताउँदैछ, तर अलिक तल तपाईँले हेर्नुभयो भने नि तिनकी आमाले तिनलाई याबेस नाउँ राखेको थिइन्, किनभने तिनले भनिन् मैले त्यसलाई वेदनामा जन्माएँ। यो सेन्टेन्सलाई तपाईँले यो वाक्यलाई हेर्नुभयो भने नि यो चाहिँ याबेसको पास्ट, विगतको कुरा, अतीतको कुरालाई यो सेन्टेन्सले बताउँदैछ। हामी दुई भागमा हेर्नेछौँ। तर नि अहिले यहाँनिर याबेसको अहिलेको उसको वर्तमान चाहिँ उसको कस्तो छ अरे भन्दाखेरि नि उसको सबै दाजुभाइहरूभन्दा ऊ कहाँ छ अरे? माथि छ अरे। यसको मतलब के हो भन्दाखेरि नि याबेस चाहिँ नि उसको दाजुभाइहरूभन्दा पनि नि धेरै इज्जत कमाएको छ। मलाई लाग्छ याबेस धन सम्पत्तिको इलाकामा पनि ऊ धनी छ उसको दाजुभाइहरू भन्दाखेरि। सबै कुरामा चाहिँ नि उसको दाजुभाइहरूभन्दा चाहिँ नि उसको वर्तमान चाहिँ नि याबेस कस्तो छ अरे? माथि छ भन्छ बाइबलले। मानका थिए भन्छ। मान्छेहरूले, वरिपरिको छिमेकीहरूले, वरिपरिको समाजले पनि नि उसको दाजुभाइहरूलाई भन्दाखेरि याबेसलाई चाहिँ नि इज्जतले हेर्थे, आदरले हेर्थे। यदि तपाईँले नि पहिलो इतिहास नि 1 2 3 पद चाहिँ नि त्यति साह्रो इन्ट्रेस्टिङ छैन तपाईँले हेर्नुभयो भने नि, किनभने नि आदमदेखिको आब्रामसँगको वंशावली छ है त। तपाईँले प्रकाशको वचन पाउनुहुन्न, किनभने नि फल्नाको छोरा फल्ना, फल्नाको बाउले फल्नाको बाउ फल्ना, होइन? तपाईँले पहिलो इतिहास 1 2 3 चाहिँ यस्तो इन्ट्रेस्टिङ छैन है, प्रकाशको वचन पनि छैन। तर नि यहाँनिर पहिलो इतिहास 4:9 पदमा आएर नि सिनै चेन्ज भएको छ एकदमै एकदमै। अब त्यो सिनै चेन्ज भएको छ। अनि यहाँ अचानक के भन्छ भने नि याबेस आफ्ना दाजुभाइहरूभन्दा चाहिँ नि बढी मानका थिए भन्छ। यसको मतलब के हो भन्दाखेरि नि याबेस चाहिँ यस्तो व्यक्ति थियो, किनभने उसको जीवनमा पनि परमेश्वरको कलिङ चाहिँ नि बोलावट चाहिँ स्पेसल थियो। ऊ आफैमा पनि याबेस चाहिँ नि एकदमै स्पेसल एनोइन्टेड व्यक्ति थियो है त। यसै कारण नि बाइबलले हामीलाई के भन्दैछ भने उसको वर्तमान, सबैले हेर्नुहोस् है, उसको वर्तमान चाहिँ कस्तो छ अरे? सबै दाजुभाइहरूभन्दा ऊ चाहिँ माथि छ। हरेक इलाकामा, हरेक क्षेत्रमा ऊ चाहिँ उसको दाजुभाइहरूभन्दा माथि छ। इज्जतमा पनि माथि छ, धनको इलाकामा पनि ऊ माथि छ। तर नि अलिक तल तपाईँले पढ्नुभयो भने यहाँनिर के भन्छ भने नि, तिनकी आमाले तिनलाई याबेस नाउँ राखेका थिइन्, किनभने तिनले भनिन् मैले त्यसलाई वेदनामा जन्माएँ। यो चाहिँ के हो भन्दाखेरि नि उसको पास्ट लाइफ हो, विगतको जीवन। याबेसलाई जन्माउँदाखेरि चाहिँ नि उनको आमाले नि यति उसलाई दुःख कष्टमा जन्मायो भन्छ बाइबलले। अनि यो वचनलाई बुझ्नुको लागि चाहिँ नि हामीले यसो सरर पढेर बुझ्दैनौँ। यसलाई बुझ्नको लागि चाहिँ नि याबेसको अतीतको जीवनलाई बुझ्नका लागि चाहिँ नि हामीले उसको नामबाट मात्रै बुझ्न सक्छौँ। अनि मैले हेर्दै थिएँ याबेसको नाउँको अर्थ चाहिँ के हो भनेर मैले गुगल गर्दाखेरि चाहिँ नि याबेसको नाउँको अर्थ चाहिँ नि दुःख रहेछ, कष्ट। तपाईँको छोराछोरी जन्मियो, ल उदाहरणको लागि छोरा जन्मियो, तपाईँको छोराको नाम कष्ट राख्नुहुन्छ? दुःख, ए दुःख आइज आइज भात खानु, कस्तो नमिठो सुनेको नि अब होइन। तपाईँको छोराछोरी जन्मियो भने चाहिँ नि हामी कहिले पनि नि ए दुःख ए कष्ट भनेर चाहिँ नाम राख्दैनौँ। कुनै पनि बाबाआमाले राख्दैन। मैले मेरो छोराको नाम के राखेँ? एसाब राखेँ। हरेक नामको अर्थ छ। एसाबको नामको अर्थ चाहिँ के हो भन्दाखेरि ऊ चाहिँ वर्सिप लिडर हो। उसले भजन सङ्ग्रहको कतिवटा पुस्तकहरू लेखेको छ। ऊ आराधक हो, ऊ लेखक पनि हो। हरेक नाममा चाहिँ नि केही न केही चाहिँ नि टाँसिएर आएको हुन्छ। अनि यहाँ याबेसको नि यसो मैले हेर्दै थिएँ, अनि याबेसको नामको अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि नि दुःख, कष्ट है त। अनि मलाई लाग्छ याबेस जन्मेदेखिको जसै बढ्दै गयो उसको आमाले बिहानै के बोलाउँदैछ, ए दुःख सिरियल खानु आऊ भन्दैछ है। उसलाई स्कुलमा साथीहरूले के भन्दैछ याबेसलाई, ए कष्ट भकुन्डो खेल्न आऊ न भन्दैछ। कस्तो चाहिँ लाग्यो होला? यसको मतलब के भन्दा याबेसको विगत चाहिँ नि, अतीत चाहिँ नि सुखमाया छैन, दुःख छ है त, कष्टमाया छ। किनभने उसको आमाले नि उसको नाम के राख्यो अरे? याबेस राख्यो, दुःख राख्यो उसको आमाले याबेसको नाम। किन राख्यो भन्दाखेरि याबेसलाई जन्माउँदाखेरि चाहिँ नि उसको आमाले यति दुःख थियो, आमालाई दुख्यो, आइया आथा। हुन त जोही पनि नानी जन्मिँदाखेरि आमाहरूलाई दुःख त हुन्छ, कष्ट हुन्छ, तर यहाँ याबेस जन्मिँदाखेरि चाहिँ नि उसको आमालाई यति दुख्यो अरे, यति कष्ट भयो कि उसले के राख्यो, उसको छोराको नामै दुःख राख्यो। तँ चाहिँ दुःख हो है, तेरो नाम चाहिँ कष्ट हो है, तेरो नाम चाहिँ दुःख हो, तेरो नाम चाहिँ याबेस हो, किनभने मैले तँलाई जन्माउँदाखेरि चाहिँ दुःख र कष्टमा जन्माएँ। तर अहिले याबेसको वर्तमान हेर्नुभयो भने कस्तो छ? सबै दाजुभाइहरूभन्दा कहाँ छ अरे? सबैले भन्नुहोस् न, माथि। मानका थिए, दाजुभाइहरूले उसलाई इज्जत गर्दैछ, आदर समाजले उसलाई इज्जत गर्दैछ। उसको वर्तमानको जिन्दगी चाहिँ उसलाई हेऱ्यो भने नि याबेस कस्तो छ अरे? इज्जत छ, धनी छ, हरेक इलाकामा हरेक क्षेत्रमा उता यहाँ माथि पो छ त। हालेलुया। तर उसको विगत कस्तो छ? उसको हिजोको दिन कस्तो छ अरे? दुःख छ, कष्ट छ। साथीहरूले दुःख, यहाँ आइज यहाँ आइज दुःख भन्दैछ। यसको मतलब के हो भन्दाखेरि नि याबेसको अतीत चाहिँ नि, याबेसको पास्ट लाइफ चाहिँ नि त्यति सुखमाया चाहिँ छैन। तर अहिले वर्तमान चाहिँ उसको कस्तो छ? माथि छ, सबै इलाकामा सबै क्षेत्रमा ऊ माथि छ, मानका छ। किन चाहिँ कसरी भयो त ऊ भन्दाखेरि नि ऊ कसरी चाहिँ त्यो दुःख र कष्टबाट ऊ कसरी चाहिँ त्यो परमेश्वरको नयाँ काममा ऊ नयाँ काममा कसरी चाहिँ प्रवेश गर्यो भन्दाखेरि नि पहिलो इतिहास 4:10 पद, पहिलो इतिहास 4:10 पद, यहाँनिर बाइबलले भन्छ याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे। कसरी पुकारा गरे भन्दाखेरि याबेसले बिन्ती छ, मलाई आशिष दिएर। सबैले भन्नुहोस् त, याबेसले नि कसरी प्रार्थना गरे अरे? इजरायलका परमेश्वरको बिच, इजरायलका परमेश्वरकोमा याबेस गयो। अब मेरो विगत त, मेरो पास्ट त दुःखमा छ, तर उसले पुकारा गर्दै के भन्दैछ? अब मेरो भविष्य चाहिँ दुःखमै बित्नु चाहिँ होइन। यसै कारण याबेसले यसो भनेर इजरायलहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ, मलाई आशिष दिनुहोस्। हालेलुया। म नि याबेसले चाहिँ नि उसले के चाहिँ निर्णय गर्यो, उसले के चाहिँ निर्णय गर्यो भन्दाखेरि चाहिँ नि मेरो जस्तो मेरो बचपन चाहिँ नि दुःखमा छ, अब मेरो भविष्य चाहिँ नि म दुःखमा जिउँदिनँ। यसै कारण परमेश्वरलाई के भन्दैछ? मलाई आशिष दिनुहोस्, मेरो भविष्य चाहिँ नि आशिषित हुनु छ। याबेसले निर्णय गरेको छ, आशिष दिएर एउटा ठुलो इलाका दिनुहोस्। हालेलुया। याबेसले के भन्दैछ? अब मेरो इलाकाहरू बढाइदिनुहोस् परमेश्वर। हालेलुया। उसले के भन्दैछ भने नि, म नि त्यो सानो त्यो म तलै बस्ने चाहिँ मेरो भविष्य होइन, मेरो भविष्य चाहिँ नि ठुलो इलाका हुनु हो भनेर उसले परमेश्वरलाई पुकारा गर्दैछ। यहाँ अलिक तल पदमा के भन्छ भने नि, तपाईँको हात म माथि रहोस्। हालेलुया। उसले के भन्दैछ? अब तपाईँको हात मेरो भविष्यमा, मेरो भविष्य चाहिँ के छ अरे? परमेश्वरको फेभर छ। हालेलुया। मेरो हिजोको दिनमा परमेश्वरको हात थिएन होला, तर उसले के निर्णय गर्यो भन्दाखेरि नि, प्रभु तपाईँको फेभर चाहिँ, तपाईँको हात रहोस् ममा, मेरो तपाईँको दया चाहिँ मेरो जीवनमा रहोस्, तपाईँको करुणा चाहिँ, तपाईँको भलाइ चाहिँ मेरो जीवनमा रहोस् भनेर याबेसले भन्दैछ। इजरायलका परमेश्वरलाई उसले पुकारा गर्दैछ। अनि अलिक तल के भन्छ? ताकि तपाईँको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्। हालेलुया। उसले के भन्दैछ भने नि, तपाईँको प्रोटेक्सन चाहिँ नि मेरो भविष्य हो। हालेलुया। उसले के भन्दैछ भने नि, तपाईँले मलाई जोगाएर राख्नुहोस् प्रभु, तपाईँको प्रोटेक्सन चाहिँ मेरो भविष्य हो भनेको उसले भन्दैछ। तपाईँले मलाई जोगाएर राख्नुहोस् ताकि मलाई कुनै चोटले पनि नदुखोस्। चोटमा जिउनु चाहिँ नि उसको भविष्य थिएन प्रिय। तर उसले के निर्णय गरेको छ? किन त ऊ सबै दाजुभाइहरू भन्दाखेरि ऊ माथि थिए भन्दाखेरि नि उसले निर्णय गरेको छ प्रिय, मेरो पास्ट चाहिँ, मेरो अतीत चाहिँ दुःखमा बित्यो, मेरो अतीत चाहिँ कष्टमा बित्यो, मेरो अतीत चाहिँ नि एकदमै थिचोमिचोमा बित्यो, तर अब म भविष्यमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ नि के होस्, मेरो भविष्यमा चाहिँ नि आशिष होस्, परमेश्वरको प्रोटेक्सन होस्। हालेलुया। उसले निर्णय गरेको छ ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। हालेलुया। परमेश्वरले के सुन्नुभयो अरे? याबेसले गरेको बिन्ती, याबेसले गरेको पुकारा चाहिँ नि परमेश्वरले सुन्नुभयो। म तपाईँलाई बताउन चाहन्छु, याबेस नि त्यो दुःखमै अड्केर चाहिँ बसेन। उसको जन्मेदेखिको त्यत्रो जवान भयो, कति दुःख भयो, याबेसलाई कष्ट भयो, तर नि याबेस नि त्यो दुःखमै अड्केर चाहिँ बसेन। उसले एक दिन यस्तो दिन आयो, उसले निर्णय गर्यो, अब म दुःखमा बस्दिनँ, अब म कष्टमा बस्दिनँ, तर म परमेश्वरको नयाँ कामभित्र, परमेश्वरको त्यो पुनरुत्थानको शक्तिभित्र म प्रवेश गर्न चाहन्छु। हालेलुया। अनि यहाँ बाइबलले के भन्दैछ? किनभने नि याबेसले नि, याबेसको जीवनमा चाहिँ नि ऊ चाहिँ एकदमै स्पेसल व्यक्ति थियो। अनि यहाँ जति पनि तपाईँहरू यहाँनिर हुनुहुन्छ नि परमेश्वरको भवनमा, तपाईँ सबैजना परमेश्वरको दृष्टिमा तपाईँ स्पेसल व्यक्ति हुनुहुन्छ। हालेलुया। तपाईँ अति नै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। हुनसक्छ आजको दिनसम्म तपाईँलाई तपाईँको आफ्ना आफन्तहरूले तपाईँलाई गन्ती गरेको छैन होला है, तपाईँलाई नि कसैले पनि गनेको छैन होला है। तर म तपाईँलाई बताउन चाहन्छु, याबेसले जस्तै निर्णय गर्नुहोस्, मान्छेले गनेन त के भयो, तर परमेश्वरले तपाईँलाई नै स्पेसल व्यक्ति देख्नुहुन्छ। हालेलुया। मसँग समय छैन, म सरासर दोस्रोमा हामी जानेछौँ। दोस्रो बाधा जसलाई चाहिँ नि परमेश्वरको काम, नयाँ कामभित्र प्रवेश गर्न नदिने दोस्रो बाधा चाहिँ नि के हो भन्दाखेरि नि नयाँ नापारिएको मन। सबैको मन छ कि छैन? कसैको मन चाहिँ 2025मै छ है, कसैको मन चाहिँ टिमाई क्याम्पमा पो छ त, कसैको मन भुटानमा छ होइन, कसैको मन कहाँ छ? काठमाडौँमा छ। अब यो मन त हो होइन, अब यो मन त यहाँनिर दोस्रो बाधा जो परमेश्वरको नयाँ कामभित्र नि छिर्नबाट बाधा दिने कुरा चाहिँ के हो भन्दाखेरि नि अनरिन्युड माइन्ड। हामी पढ्नेछौँ बाइबलबाट है, लुका 24:16 पद। तर तिनीहरूको आँखा उहाँलाई चिन्न नसक्ने तुल्याएका थिए। उनीहरूले नि बौरी उठेको येशूलाई नि उनीहरूसँगै छ, चेलाहरूसँगै छ, तर चिनेन। किन भन्दाखेरि नि यहाँ बाइबलले के भन्दैछ, एउटा कुरो त उनीहरूको नि आत्मिकी आँखा बन्द भएको छ। के कुराले भन्दाखेरि नि उनीहरूको मन चाहिँ नि पहिलाकै कुरामा छ, उनीहरूको मन चाहिँ त्यो च्यानमै छ होइन। उनीहरूको मन चाहिँ कहाँ छ अरे? च्यानमै छ। उनीहरूको मन चाहिँ नि त्यो क्रुसमै छ, मरेको यीशुमै छ। तर येशू चाहिँ अहिले वर्तमान चाहिँ के छ? उहाँ त पुनरुत्थान भइसक्नु भएको छ नि। अनि पुनरुत्थान भएको यीशुलाई उनीहरूले चिन्न सकेकै छैन। दोस्रो कारण चाहिँ के हो भन्दाखेरि नि अनरिन्युड माइन्ड, नयाँ नापारिएको मन। हामी बाइबलबाट एउटा इङ्ग्लिस बाइबलले नि लुका 24:16 पद, एउटा अर्थोडक्स ज्युस बाइबलले के भन्छ भने नि but something kept them from recognizing him. केही यस्तो कुराले नि उनीहरूलाई नि उनीहरूको रब्बी जो चाहिँ येशू हुनुहुन्थ्यो, यस्तो कुनै कुरा थियो उनीहरूको अगाडि, यस्तो कुरा आयो जुन कुराले नि येशूलाई उनीहरूले चिन्नै सकेन भन्ने एउटा इङ्ग्लिस बाइबलले भन्छ। अनि म आज बिहान यो वचनलाई, यो खण्डलाई म पढेर मेडिटेट गर्दै थिएँ। आज म बिहानै उठेँ होइन, अनि हिजो पनि पुरा यसलाई एकदमै म गहिरो रूपमा मेडिटेट गर्दै थिएँ। किनभने परमेश्वरको वचनले मात्रै नि हाम्रो यो पुरानो मनलाई नि नयाँ पार्दछ। हालेलुया। म पढ्दै थिएँ, परमेश्वरले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ नि किन त यिनीहरूले पुनरुत्थान भएको यीशुलाई चिन्न सकेन भन्दाखेरि चाहिँ नि दोस्रो कारण चाहिँ नि उनीहरू नयाँ नापारिएको मन। उनीहरूको मन चाहिँ के छ? त्यो च्यानमै छ है। उनीहरूको मन चाहिँ कहाँ छ? त्यो क्रुसमा नै छ। हिजोको कुरामा, अर्को भाषामा भन्दाखेरि पास्टमै छ उनीहरूको मन चाहिँ, अतीतमा नै छ। यसै कारणले गर्दाखेरि नि कसरी उनीहरूको ध्यान येशूमा छैन भन्दाखेरि नि हामी पढ्नेछौँ लुका 24:17-21 पदसम्म। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। 18 पद यसरी भन्छ, ती दुई मध्ये क्लेओपासले उहाँलाई जवाब दिए, यरूशलेम घुमफिर गरी आउनु भएर पनि हिजोआज त्यहाँ के घटिरहेछ तपाईँलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाब दिए, येशूको बारेमा, येशू नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूको सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। 20 पदले भन्छ, तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इजरायलका उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेको थियौँ। यी सबै कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। हालेलुया। अब सबैले यता हेर्नुहोस्, उनीहरू के विषयमा बातचित गर्दैछ? यीशुले सोध्दैछ, हौ केटा तिमीहरू के बातचित गर्दैछ हौ, मिठो गफ जाँदैछ। यीशुले के सोध्नु भयो भन्दाखेरि नि के विषयमा बातचित गर्दा, अनि एकजना चेला जसको नाम चाहिँ क्लेओपासले के भन्दैछ, अनि तपाईँ यरुसलेमबाट आएर पनि तपाईँलाई केही थाहा छैन त्यहाँ के घटना घटिरहेको छ, त्यहाँ कस्तो चाहिँ भइरहेको छ भनेर चाहिँ उसको चेलाले के भन्दैछ यीशुलाई, यीशुको कुरा चाहिँ नि कसलाई सुनाउँदैछ? यीशुलाई नै सुनाउँदैछ। अचम्मको कुरा, तपाईँलाई थाहा छैन तपाईँ यरुसलेमबाटै आउनु भएको रहेछ, त्यहाँ के घटना घटिरहेको छ, त्यहाँ के हुँदैछ, तपाईँ यरुसलेमबाट आएर पनि तपाईँलाई केही थाहा छैन भनेर यीशुलाई नै, यीशुको कुरा चाहिँ यीशुलाई नै सुनाउँदैछ। उनीहरूले चिन्नै सकेको छैन पुनरुत्थान भएको यीशुलाई। किन भन्दाखेरि चाहिँ नि उनीहरूको मन चाहिँ अझै पनि पुरानो कुरामै छ।
उनीहरूको मन चाहिँ कहाँ छ अरे? घटेको घटनामै छ। उनीहरूको मन चाहिँ कहाँ छ अरे? अतीतको घटनामै छ। अनि यसै कारणले उनीहरूले नि परमेश्वरको नयाँ काममा प्रवेश गर्न सकेकै छैन। अर्को भाषामा भन्नु पर्दाखेरि उनीहरू नि येशूलाई चिनेकै छैन, येशूलाई चिन्न सकेकै छैन। अलिक तपाईँले त्यहाँनिर हेर्नुभयो भने नि, यसै कारणले गर्दाखेरि नि हामीले हाम्रो मन चाहिँ नि यीशुमा लगाउन आवश्यक छ, माथिको कुरामा। यहाँनिर कलस्सी 3:2 पदले के भन्छ भने नि, माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। हालेलुया। पावलले कलस्सीको मण्डलीलाई के भन्छ भने नि, तिमीहरूको मन चाहिँ यस्तो ठाउँमा लगाउनु। कस्तो ठाउँमा अरे? माथिको कुरामा। माथि चाहिँ के छ भन्दाखेरि नि अनन्त त इटर्निटी छ नि त। माथि चाहिँ नि झैझगडा पनि छैन। माथि चाहिँ नि स्वर्गका कुराहरू छ, वैभवका कुराहरू छ, सुनको मुकुटको कुराहरू छ, सुनको सडकको कुराहरू छ। आमेन भन्नुहोस् न। यसै कारण पावलले नि कलस्सीको मण्डलीलाई लेख्दैछ, तिमीहरूको मन चाहिँ यस्तो ठाउँमा लगाऊ, तलको कुरामा। तल चाहिँ के छ? पाप छ नि त। तल के छ? झैझगडा छ, युद्ध छ। हामी यस्तो संसारमा जिरहेका छौँ जहाँ चाहिँ पापले चाहिँ नि पुरा भरेको छ। तर पावलले के उत्साह गर्दैछ कलस्सीको मण्डलीलाई? तर तिमीहरूको मन चाहिँ केमा लगाऊ? यीशुमा लगाऊ। माथिको कुरामा चाहिँ स्वर्गका कुराहरू छ है, बाइबलको कुराहरू छ। हालेलुया, हालेलुया। यसै कारणले गर्दाखेरि नि म तपाईँलाई उत्साह गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ नि मुनिको कुराहरूको लागि तपाईँहरू फिक्री पनि नगर्नुहोस्। कसरी तपाईँले फिक्री गरेर नि आज तपाईँले अब पुरा ला मेरो नानी के हुने होला, ला मेरो ससुराबा के हुने होला। मेरो ससुराबा हुनुहुन्छ नि त, अस्ति मलाई पनि चिन्ता त लागेको थियो। अचानक घटना घट्यो, अनि त्यस्तो कहिले पनि घटेको थिएन, एकदमै उहाँ स्वस्थ हुनुहुन्थ्यो, तर अचानक उहाँलाई त्यस्तो भयो। तर परमेश्वर महान हुनुहुन्छ। हालेलुया। वान अफ the डक्टरले पनि भन्दै थियो, उहाँको जीवनमा चाहिँ यस्तो मिराकल्स नै भयो। किनभने नि त्यस्तो घटना घटेको, त्यस्तो भएको मान्छेहरू चाहिँ अहिलेसम्म चाहिँ नि किन भन्दा आधा प्यारालाइज भएको छ, किन त पुरै टोटल्ली प्यारालाइज हुँदो रहेछ, किन त त्यस्तो भएको बेलामै नै के अरे मृत्यु पनि हुने धेरै चान्सेस भन्दै थियो उनीहरूले। तर बाइबलको वचनले त्यो भन्दैन। हालेलुया। किनभने हामी बाइबलको वचनमा विश्वास गर्छौँ। अनि अब हुनसक्छ, मलाई थाहा छैन, तपाईँहरूको अब विभिन्न चिन्ता होला नि त। अफकोर्स हामी शरीरमा छौँ, हामी संसारमा छौँ, हामीलाई चिन्ता लाग्छ। तर नि आजको दुई तिन वर्ष पछाडि चाहिँ त्यो चिन्ता हराउँछ है। हालेलुया। यसै कारण पावलले के उत्साह गर्दैछ भने नि, माथिको कुरामा तिमीहरू ध्यान लगाऊ, तिमीहरूको मन चाहिँ नि, तिमीहरूको तन मन धन चाहिँ केमा लगाउनु? माथिको कुरामा, स्वर्गीयमा लगाउनु, बाइबलको वचनको कुरामा, प्रार्थनाको कुरामा तिमीहरूले तिमीहरूको धन, तिमीहरूको मनलाई लगाउनु। हालेलुया। अनि उहाँले यहाँ फेरि पनि म पढ्न चाहन्छु लुका 24:25 देखिको 27। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ? के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखेका कुराहरू अर्थात् तिनीहरूलाई खोलिदिनु भयो। हालेलुया। अब यहाँ यीशुले नि के गर्नु पुरा उहाँले अब यति धेरै आजैसम्म पनि यीशुको चेलाहरूले यीशुलाई चिनेको छैन। अनि यीशुको पालो के गर्नुभयो भन्दाखेरि नि, अब म चाहिँ यीशु हुनुभए चाहिँ नि म चाहिँ चेलाहरूलाई के भनेको थिएँ नि, हौ केटा हो, आजैसम्म तिमीहरूले नचिनेको, अनि म त्यही यीशु हो त, मेरो काँटी लगाएको हात हेर भन्ने थियो होला, म भन्ने थियो होला, अनि म त्यही यीशु हो त हौ, 5 रोटी र 2टा माछालाई 5000 भन्दा ज्यादालाई खुवाएको, अनि त्यो उब्रेर मैले तिमीहरूलाई नै हो त बटुल्नु लगाएको भन्ने थियो होला। म चाहिँ यीशु भएको भए। अझै उनीहरूले चिनेको छैन यीशुलाई। म चाहिँ यीशु हुनुभए म के भन्ने थिएँ भन्दाखेरि नि, म चाहिँ के म त्यो यीशु हो त समुद्रमा के अरे समुद्रमा म हिँडेको, म त्यही यीशु हो त मरेको लाजरसलाई जीवन दिने भन्थ्यो होला। तर यीशुले नि त्यो भन्नु भएन। यीशुले के गर्नु भयो भन्दाखेरि चाहिँ नि उहाँले त डल्लै बाइबल स्टडी पो गराउनु भएछ। उहाँले के गर्नुभयो? उहाँले के भन्नुहुँदैछ बाइबलले?
उहाँले त नि डल्लै मोसाले लेखेको किताब नि, अब 5वटा किताब छ नि मोसाले लेखेको होइन, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थाबाट उहाँले डल्लै अगमवक्ताले बोलेको वचन, यशायाह ठुलो वक्ता, ठुलो अगमवक्ता, सानो अगमवक्ताले लेखेको, केटा हो यहाँ हेर, मोसाले लेखेको अगमवक्ता मेरो विषयमा, मेरो मृत्युको विषयमा, म कसरी मर्नु आवश्यक छ, म कसरी मृत्युबाट जी उठ्नु आवश्यक छ, केटा हो यहाँ हेर, मोसाले लेखेको किताबमा हेर, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थामा उहाँले खोलेर देखाउनु भयो र पनि आजसम्म यीशुलाई चिनेको छैन। उहाँको बारे के गर्नुभयो? अनि धर्मशास्त्रबाट खोलेर उहाँले अगमवक्ताहरूले बोलेको वचनहरू उहाँले खोलेर निकाल्नु भयो। अनि उहाँले मलाकीसम्म नै उहाँले खोलेर, केटा हो यहाँ हेर, कसरी म मर्नु आवश्यक छ, त्यो म च्यानमा कसरी जानु आवश्यक छ भनेर उहाँले देखायो। र पनि उनीहरूले यीशुलाई चिन्न सकेन। किन भन्दाखेरि प्रश्न उठ्छ, किन चिनेन भन्दाखेरि नि वान अफ the reason चाहिँ नि उनीहरूको मन चाहिँ अझै पनि पुरानै कुरामा छ। उनीहरूको मन चाहिँ नि पुरानो कुरामै छ। अनि उनीहरूको मन चाहिँ नि पुरानो कुरामै छ है त। अनि दोस्रो कुरा चाहिँ नि के हो भन्दाखेरि नि, अनि उनीहरूको आत्मिकी आँखा चाहिँ नि बन्द भएको छ। उनीहरूको आत्मिकी आँखा, दोस्रो हेऱ्यौँ हामीले, तेस्रो हेर्नेछौँ स्पिरिचुअल ब्लाइन्डनेस। किन त उनीहरूले बौरी उठेको यीशुलाई चिन्न सकेन भन्दाखेरि चाहिँ नि उनीहरूको आत्मिकी आँखा चाहिँ नि बन्द भएको छ। यहाँनिर तपाईँले बाइबलमा पाउन सक्नुहुन्छ लुका 24:25 देखिको 27 पदसम्म। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूको हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेको कुराहरू विश्वास गर्दैनौ? के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरू अर्थ तिनीहरूलाई खोलिदिनु भयो। अनि यहाँनिर लुका 24:25 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिनीहरूको हृदय यति, उनीहरूको हृदय चाहिँ नि यति सुस्त भएको छ। उनीहरूको हृदय चाहिँ नि अतीतको कुरामा नै यति उनीहरू हृदय चाहिँ उनीहरूको आत्मिकी आँखा चाहिँ नि उनीहरूको ब्लाइन्ड भएको छ है। उनीहरूले देख्नै सकेको छैन यीशुलाई। अनि यहाँनिर लुका 24:30 र 31 पद, जब येशू तिनीहरूसँग खाना बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूको आँखा खुले र तिनीहरूले उहाँलाई चिने। हालेलुया। अब सुन्नुहोस् है, यहाँनिर के भयो भन्दाखेरि नि, अनि यीशुले सबै कुराहरू गरिसक्नु भए पछाडि त्यहाँबाट साँझ पर्यो। साँझ परे पछाडि अनि यीशुको चेलाहरूले यीशुलाई कर गर्यो, अब साँझ पर्यो गुरुजी, हामी यहीँ बसौँ। अनि उनीहरू त्यहाँनिर बास बसेको छ। अनि बास बस्दाखेरि चाहिँ यीशुले एउटा रोटी लिनुभयो। अनि यीशुले जसै धन्यवाद दिइसके पछाडि उहाँले उनीहरूलाई जसै दिन लाग्नु भएको थियो, यहाँ बाइबलले के भन्छ भने नि, तब तिनीहरूको आँखा खोले भन्छ। अब यो कुन चाहिँ आँखाको कुरा गरेको भन्दाखेरि नि, आत्माको आँखा, आत्मिकी आँखा। उनीहरूको आत्मिकी आँखा चाहिँ नि बन्द भएको थियो। यसै कारण त उनीहरूले के अरे त्यो मृत्यु, त्यो के अरे जीवित येशूलाई उनीहरूले चिन्नै सकेन, किनभने उनीहरूको आँखा चाहिँ बन्द भएको थियो। हालेलुया। उनीहरू त्यो पुनरुत्थानको शक्तिभित्र उनीहरू किन प्रवेश गर्न सकेन भन्दाखेरि तेस्रो कारण चाहिँ उनीहरूको आत्मिकी आँखा चाहिँ बन्द भएको थियो। जसै येशूले रोटी लिनुभयो नि, तब बाइबलले भन्छ उनीहरूको आँखा खोले र तिनीहरूले उहाँलाई चिने। अनि उहाँले के भन्न थाले चेलाहरूले, ओहो त्यत्रो बाटोबाट गफ गर्दै गर्दै आएको येशू त हाम्रो गुरु रब्बी पो हुनुहुँदो रहेछ। तब उनीहरूले अहिले चाहिँ आएर चिन्दैछ येशूलाई, हाम्रो येशू पो हुनुहुँदो रहेछ, हाम्रो रब्बी हाम्रो येशू पो हुनुहुँदो रहेछ। अनि त्यत्रो गफ गरे चिनेन, तर अहिले आएर चाहिँ नि जब उनीहरूको आत्मिकी आँखा खोल्यो तब उनीहरूले येशूलाई चिनेको छ। हालेलुया, हालेलुया। लुका 24:31 पदले भन्छ, अनि उहाँ चाहिँ तिनीहरूको दृष्टिबाट अल्पनु भयो। अनि जसै गफ गर्दै थियो त्यतिकै उनीहरूको शरीरको आँखाले पनि उनीहरूको येशूलाई, उनीहरूको गुरु रब्बीलाई देख्न छोडे, किनभने येशू उनीहरूबाट हराउनु भयो। बाइबलले भन्छ उनीहरूबाट हराउनु भयो। मैले तपाईँलाई आजको वचनद्वारा बोल्न चाहेको चाहिँ नि, परमेश्वरले हाम्रो जीवनमा उजाड स्थानमा उहाँले बाटो बनाउन सक्नुहुन्छ, मरुभूमिमा उहाँले खोला बगाउन सक्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्नुहुन्छ। तर यो तिनवटा कुरो छ जुन कुरा चाहिँ नि हामीले हाम्रो जीवनबाट निकाल्नुपर्छ। त्यो कुराहरू चाहिँ के के भन्दाखेरि हामीले अतीतलाई बिर्सिनु आवश्यक छ, पहिलो कुरो। दोस्रो कुरो, हामीले हाम्रो मन चाहिँ नयाँ बनाउनु आवश्यक छ। हाम्रो पुरानो मन भएर नि हामी कहिले पनि परमेश्वरको नयाँ काममा हामी कहिले पनि प्रवेश गर्न सक्दैनौँ। हाम्रो आँखा चाहिँ खोल्नु आवश्यक छ। त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि परमेश्वरको बाइबल वचन आधार जीवन जिएर मात्र हामी त्यो हुन सक्छौँ। हालेलुया। हुन्छ त, म यो विश्वास गर्छु आजको वचनले यहाँहरू सबैजनालाई आशिष पुग्न सकेको होस्।